स्वागत छ सर तपाईलाई हाम्रो रौतहट फर्स्ट इन एजुकेसनमा। अहिले तपाईलाई हाम्रो श्रोता महानुभावहरूले 89.2 मेगा हर्जमा लाइभ सुनिराख्नु भएको छ र बेलुका हाम्रो डिजिटल प्लेटफर्म केएफआई प्रेजेन्टमा पनि तपाईँले सुन्नुहुनेछ।
हजुर, धन्यवाद सर।
अब तपाईँको लागि सिधै पहिलो प्रश्न छ, हाम्रो जुन यो फर्स्ट रौतहट फर्स्ट इन एजुकेसन छ, यसलाई सर तपाईँले कसरी हेर्नुहुन्छ सर?
धन्यवाद सर प्रश्नको लागि। तर प्रश्नभन्दा पहिले मैले आफ्नो परिचय जोड्न चाहेँ। नमस्कार सम्पूर्णमा, म अर्जुन श्रेष्ठ, हाल पवित्रा म्युरल एकाडेमीमा उपप्रधानाध्यापकको रूपमा कार्यरत छु र स्टार कोचिङ एन्ड ट्रेनिङ सेन्टरको प्रधानाध्यापकको जिम्मेवारी पनि सम्हालिरहेको छु। मेरो स्थायी कार्यक्षेत्र गुजरा नगरपालिका 9 सिमरावानीपुर रौतहट हो। विगत 2.5 वर्षभन्दा बढी समयदेखि शिक्षण पेसामा सक्रिय रूपमा संलग्न पनि छु। यस अवधिमा विद्यालय शिक्षा, विद्यार्थी विकास, शिक्षक व्यवस्थापन, शैक्षिक योजना तथा समुदायसँगको सहकार्यका विभिन्न क्षेत्रमा काम गर्ने अवसर पनि प्राप्त गरेको छु। आज म विशेष रूपमा मेरो मित्र तथा अभियन्ता इन्जिनियर के के सरलाई धन्यवाद दिन चाहन्छु। तपाईँले जुन यो मानिसहरूको समस्याको चर्चा मात्र होइन तर समाधानको यात्रा पनि अगाडि बढाउनु भएको छ। रौतहट फर्स्ट इन एजुकेसन अभियान त्यही साहस, समर्पण र दूरदृष्टिको परिणाम हो। आज हामी केवल एउटा नाराको बारेमा मात्र होइन, रौतहटको हजारौँ बालबालिकाको भविष्य, हाम्रो समाजको विकास र शिक्षा मार्फत जिल्लाको समग्र रूपान्तरणको भविष्य विषयमा छलफल गर्न यहीँ उपस्थित भएका छौँ। तपाईँको जुन प्रश्न आयो, रौतहट फर्स्ट इन एजुकेसन अभियानलाई तपाईँ कसरी हेर्नुहुन्छ? मेरो विचारमा रौतहट फर्स्ट इन एजुकेसन केवल एउटा अभियान होइन, यो एउटा आन्दोलन हो। आजको समयमा कुनै पनि जिल्ला, प्रदेश वा देशको वास्तविक विकास मापन गर्ने आधार सडक, भवन वा ठुला संरचना मात्र होइन, शिक्षाको स्तर पनि हो। त्यसै गरी रौतहटमा प्रशस्त प्रतिभाशाली विद्यार्थीहरू पनि छन्, नहुने विद्यार्थीहरूले देश विदेशका विभिन्न क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। तर चुनौती के छ भने ती प्रतिभाहरूलाई आवश्यक वातावरण, गुणस्तरीय शिक्षा र सही अवसर सधैँ उपलब्ध हुन सकेको छैन। त्यसैले रौतहट फर्स्ट इन एजुकेसन अभियानले एउटा स्पष्ट सन्देश दिन्छ, हामी समस्याको कुरा मात्र गर्ने होइन, समाधानको यात्रा सुरु गर्नेछौँ। र म विशेष गरी यो अभियानको एउटा पक्षलाई अत्यन्त सकारात्मक मान्छु। यसले प्रतिस्पर्धा होइन, सहकार्यको भावना विकास गर्छ। र म विश्वास गर्छु कि यदि यो अभियान निरन्तरता, इमान्दारी र स्पष्ट कार्ययोजनासहित अगाडि बढाइयो भने आगामी केही वर्षभित्र रौतहट शिक्षा क्षेत्रमा देशको उदाहरणीय जिल्लामध्ये एक बन्न सक्छ।
हजुर, तपाईँसँग हाम्रो दोस्रो प्रश्न हो सर, हामी यो अभियानमा लागिरहँदाखेरि हामीलाई विभिन्न किसिमका नाना थरीका समस्याहरू आइरहेको हुन्छ सर, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ? एक्ज्याक्ट यो रौतहटलाई शिक्षामा एक नम्बर ल्याउनको लागि के के समस्या छ र त्यसलाई समाधान कसरी गर्न सकिन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद सर। मेरो विचारमा रौतहटलाई शिक्षामा नम्बर 1 बनाउनका लागि सबैभन्दा महत्त्वपूर्ण कदमहरू, सबैभन्दा पहिला त गुणस्तरीय शिक्षाको संस्था निर्माण गर्नु हो। भवन निर्माण गरेर मात्र शिक्षा राम्रो हुँदैन, पुस्तक बाँडेर मात्र शिक्षा राम्रो हुँदैन, नतिजा प्रकाशित गरेर मात्र पनि शिक्षा राम्रो हुँदैन। शिक्षा राम्रो तब हुन्छ जब सिकाइको संस्कार बलियो हुन्छ। अहिलेको केही प्रमुख समस्याहरू पनि मैले देखेको छु। पहिलो, नियमित अध्ययनको बानी कमजोर हुनु। धेरै विद्यार्थीहरू विद्यालयमा उपस्थित भए पनि घरमा नियमित अध्ययन गर्ने बानी विकास भएको पाइँदैन। दोस्रो, अभिभावकको सीमित सहभागिता। धेरै अभिभावकहरूले विद्यालयमा भर्ना गरिदिएपछि आफ्नो जिम्मेवारी समाप्त भयो भन्ने सोच राख्ने अवस्था अझै पनि देखिन्छ। तेस्रो, शिक्षकको निरन्तर क्षमता विकासमा कमी। शिक्षण विधि समयसँगै परिवर्तन भइरहेको छ। एआई, डिजिटल शिक्षण, प्रोजेक्ट आधारित सिकाइ लगायतका नयाँ अभ्यासहरूमा पनि निरन्तर प्रशिक्षण आवश्यक छ।
र चौथो भनेको परीक्षा केन्द्रित शिक्षा। धेरै ठाउँमा अझै पनि पास हुने लक्ष्यलाई प्राथमिकता दिइन्छ, लक्ष्यलाई दिइँदैन। र पाँचौँ भनेको प्रेरणाको अभाव। धेरै विद्यार्थीहरूले आफ्नो भविष्यबारे स्पष्ट लक्ष्य नबनाई अध्ययन गरिरहेका छन्। र यो समस्याहरू मात्रै होइन, यसको समाधान पनि छन्। र समाधान के हो त? पहिलो, हरेक विद्यालयमा गुणस्तरीय शिक्षण सुनिश्चित गर्नुपर्छ। विद्यार्थीले केवल पाठ कण्ठ होइन, बुझ्न र प्रयोग गर्न पनि सिक्नुपर्छ। दोस्रो, शिक्षकलाई सशक्त बनाउनु पर्छ। शिक्षक नै शिक्षा सुधारको केन्द्रबिन्दु हुन्। सक्षम शिक्षक भए विद्यालय स्वतः सक्षम बन्छ। र तेस्रो भनेको अभिभावक र विद्यालय बीच बलियो साझेदारी हुनैपर्छ। विद्यार्थीको सफलतामा शिक्षक र अभिभावक दुवैको बराबरै भूमिका हुन्छ। चौथो भन्नाले हाम्रो अहिलेको समय अनुसार प्रविधिको सही प्रयोग गर्नुपर्छ। आज AI, smart learning, digital resources जस्ता माध्यमहरू प्रयोग गरेर सिकाइलाई अझ प्रभावकारी पनि बनाउन सकिन्छ। र पाँचौँ भनेको विद्यार्थीमा सपना र लक्ष्य निर्माण गर्नुपर्छ। जुन विद्यार्थीको सपना ठुलो हुन्छ, उसको मेहनत पनि ठुलै हुन्छ।
हजुर, तपाईँले जुन यत्रो आफ्नो किम्ती समय दिनुभयो र तपाईँको जुन सल्लाह सुझाव छ त्यसलाई हामी सर्वोपरि गरेर आउनेवाला भविष्यमा यी सलाहहरूमा काम गर्नेछौँ। तपाईँले जुन समय दिनुभयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। र अन्त्यमा अब हम कार्यक्रमको हामी अन्त्यतिर आइसकेको हो। अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो जुन यो भ्युवरहरू हो, श्रोता महानुभावहरू अहिले तपाईँले 89.2 मेगाहर्जमा सुनिराख्नु भएको छ। पुरै रौतहटभरि मात्र होइन, संसारको धेरै कुना काप्चाबाट तपाईँले सुनिराख्नु भएको छ। र यो आवाज तपाईँको अहिले हाम्रो भिडियो मार्फत पनि रेकर्ड भइरहेको छ र बेलुका 6 बजे डिजिटल प्लेटफर्ममा हाम्रो बजिकाञ्चल एफएमको डिजिटल प्लेटफर्म र केएफआई प्रेजेन्टमा तपाईँहरूलाई श्रोता महानुभावहरूले जो सुन्नुहुन्छ या सुनिराख्नु भएको छ उहाँलाई तपाईँले अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
धन्यवाद सर। म सम्पूर्ण श्रोता, सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार तथा रौतहटका सम्पूर्ण नागरिकहरूलाई एउटा सन्देश दिन चाहन्छु। त्यो के हो भने रौतहट परिवर्तन गर्न कुनै चमत्कार आवश्यक छैन। आवश्यक के छ त? एक जिम्मेवार शिक्षक, एक सचेत अभिभावक, एक मेहनती विद्यार्थी र एक सकारात्मक समाज। हामी प्राय परिवर्तन कसैले गरिदेला कि भनेर प्रतीक्षा गर्छौँ, तर सत्य के हो भने परिवर्तन सरकारबाट मात्र सुरु हुँदैन, परिवर्तन हामीबाट पनि सुरु हुन्छ। यदि प्रत्येक शिक्षकले एउटा विद्यार्थीलाई प्रेरणा दिनुभयो, यदि प्रत्येक अभिभावकले दिनको 30 मिनट आफ्ना छोराछोरीको अध्ययनमा समय दिनुभयो र यदि प्रत्येक विद्यार्थीले दैनिक केही घण्टा इमान्दारीपूर्वक अध्ययन गर्नुभयो भने रौतहटलाई शिक्षामा नम्बर 1 बन्नबाट कसैले रोक्न सक्दैन। र अन्त्यमा म यति भन्न चाहन्छु, शिक्षा भनेको केवल जागिर पाउने माध्यम होइन, शिक्षा भनेको जीवन बदल्ने शक्ति हो। र जब शिक्षाले एउटा व्यक्ति बदल्छ, त्यो व्यक्तिले परिवार बदल्छ, परिवारले समाज बदल्छ, समाजले जिल्ला बदल्छ र जिल्लाले देश बदल्छ। र हामी सबै मिलेर आवाज उठाउनुपर्छ। यदि रौतहट पढ्छ, रौतहट बढ्छ, रौतहट सिक्छ, रौतहट जित्छ। र यस भनाइको साथसाथ रौतहट फर्स्ट इन एजुकेसन हाम्रो साझा अभियान, हाम्रो साझा जिम्मेवारी पनि हो। र यति नै भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
हस्, बहुत बहुत धन्यवाद सर।
धन्यवाद।